बर्खा सकिएपछि लाखौं मान्छे सडकमा उतार्छौं, प्रधानमन्त्री प्रचण्डको घोषणा। टोखा छहरे सुरुङ मार्ग र तातोपानी बाह्रविसे सडकमा चीनको सहयोग मागिँदै। बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरीलाई मेयर बालेन शाहको निर्देशन। नेविसंघ अध्यक्षले धम्की दिएपछि पारिबन्दमा अनसन तोडे सुलभ चापागाईले। राप्रपाको पार्टी कार्यालय नभत्काउन आन्तरिम आदेश। गौर घटनामा प्रभु शाहलाई देखाएर जसपासँग पन्छिँदै सरकार घटनाबारे अध्ययन गर्न महान्यायाधिवक्तालाई निर्देशन। चिनिया दूतावासमा नेविसंघको प्रदर्शन। कैलालीमा स्रोत नखुलेको 5 लाख भारूसहित युवक पक्राउ। भ्रष्टाचारको अन्त्य गर्न राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, मन्त्री किराँतीको भनाई। कृषिलाई प्राथमिकतामा राखे मात्रै देशको विकास सम्भव हुन्छ, राजेश हमालले भने। अमेरिकालाई सिरिया र इराकले दिए चेतावनी। लोप हुने अवस्थामा 9 ढुङ्गे धारा खोज्ने परम्परा। र अन्त्यमा स्तनपान गराउने आमाले जान्नै पर्ने विषयमा जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने कृपया एउटा लाइक कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार प्रस्तुत गरौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा उतार्ने बताएका छन्। राष्ट्रियता, जनजीविका, सामाजिक न्यायको पक्षमा र भ्रष्टाचारको विपक्षमा जनतालाई उतारेर जगैदेखि हल्लाइदिने प्रचण्डले बताएका छन्। बिहिबार सुर्खेतमा समाजवादी मोर्चाको कार्यक्रममा प्रचण्डले केही दिनपछि बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायको पक्षमा र भ्रष्टाचार विरुद्ध जगैदेखि हल्लाइदिनु पर्ने हुन्छ। जनतालाई सडकमा नल्याएर सरकारले नै गर्दैला र खाउला भन्नु भूल हो भनेर भनेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकार कति समय चल्छ भन्नेमा आफ्नो चिन्ता नरहेको र आफू सरकार जोगाउन जे पनि गर्ने पक्षमा नरहेको पनि बताएका छन्। मैले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिकै छ, एक महिना भए पनि ठिकै छ, राम्रो कामको सुरुवात गर्छु, राम्रो काम गर्दा गर्दै कसले हटाउँदो रहेछ हेर्छु, नेपाली जनताले पनि हेर्छन् उनले भनेका छन्। मलाई सरकार छोड्न गाह्रो मान्ने मान्छे पनि म होइन भनेर भनेका छन्। पछिल्लो समय भ्रष्टाचार विरुद्धको कारबाहीमा कांग्रेस एमालेलाई लक्षित गरेको, माओवादीलाई जोगाएको भन्ने आरोपमा सत्यता नरहेको पनि उनले बताएका छन्। आफ्नालाई बचाउँछ, एमाले र कांग्रेसका नेतालाई मात्रै थुन्छ भन्ने आरोप ममाथि लाग्यो, त्यो सत्य होइन। मैले त अनुसन्धान गर्दै जाँदा माओवादी त परको कुरा, म आफै स्वयं प्रचण्ड नै मुछिए पनि नछोड्न सीआईबीलाई निर्देशन दिएको छु भनेर उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 असोजदेखि गर्ने चीन भ्रमणमा नेपालले टोखा छहरे सुरुङ मार्ग निर्माण अघि बढाउन प्रस्ताव गर्ने भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणमा काठमाडौँको टोखा र नुवाकोटको छहरे जोड्ने सुरुङ मार्ग निर्माणका लागि अनुदान सहयोग माग्ने तयारी भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। यातायात सम्बन्ध विभिन्न एजेन्डा मध्ये यो विषयलाई सरकारले बढी प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षको बजेटमा यो सुरुङ मार्ग निर्माणका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 1 अर्ब बजेट छुट्याएका छन्। तर चीनसँगको नाका केरुङ लक्षित यो सुरुङ मार्ग कस्तो डिजाइन र प्रविधिमा बन्ने भन्ने तय हुन बाँकी छ। असोज 2076मा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका बेला टोखा छहरे, गुर्जु भन्ज्याङ र बेलावती रसुवागढी घट्टेखोला सुरुङ मार्गको अध्ययन गर्न जिम्मा चीनले लिने सहमति भएको थियो। चीनसँगको समझदारी अनुसार सुरुङ मार्गको डीपीआर बनाउन लाग्ने अध्ययन खर्च चीनले नै बेहोरिरहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन भने नेपालले गर्नुपर्नेछ। अध्ययन भइरहेको टोखा छहरे सुरुङ मार्ग खण्डको डीपीआर र EIA छिट्टै टुङ्गाएर निर्माणमा जाने सहमति गर्न नेपाल पक्ष आतुर छ। चीनले अध्ययन गरिरहेको परियोजना भएकाले यसमा सहमति हुन सक्ने सम्भावना छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले भनेको छ, चीनले अनुदानका लागि नेपाललाई दिएको सिलिङ भित्रबाट मात्रै खर्च गर्ने अडान राख्यो भने ठूलो लागतको परियोजनामा समझदारी हुन सहज अवस्था पनि छैन भनेर भनिएको छ। 15 वैशाखमा अर्थमन्त्री डाक्टर महत र नेपालका लागि चिनिया राजदूत छान स्वाङबीच भएको भेटवार्ता पनि टोखा छहरे सुरुङ मार्ग निर्माणबारे छलफल भएको थियो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरी बललाई निर्देशन दिएका छन्। महानगरपालिकाको नगर प्रहरी बलको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाहले बुद्धि विवेक पुर्याएर काम गर्न प्रहरीलाई निर्देशन दिएका हुन्। उनले संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भएर काम गर्न पनि आग्रह गरेका छन्। उनले नगर प्रहरीलाई हिक्मतले काम गर्न पनि आग्रह गरेका छन्। प्रमुख शाहले नगर प्रहरीले कुनै पनि प्रकारको नातावाद, कृपावाद र राजनीतिक दबाव बिना काम गरिरहेको उल्लेख गर्दै यसप्रति महानगरपालिकाको सबै जनप्रतिनिधि खुसी भएको बताएका छन्। उनले महानगरपालिकाले 150 रोपनी भन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएको, पार्किङ व्यवस्थापनमा लागेको र अवैधानिक संरचनाहरू हटाएर सुशासन कायम गराउन लागेको उल्लेख गर्दै यस काममा नगर प्रहरीको भूमिकाको प्रशंसा गर्दै धन्यवाद व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाको कामले देशभर नै त्यस प्रकारको निर्णय गराउन सफल भएको पनि उनले बताएका छन्। प्रमुख शाहले नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि राजनीतिक दबावमा नआइकन काम गर्न सकेमा शहरमा सुशासन ल्याउन सकिने बताएका छन्। इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा आमरण अनसनमा बसेका नेपाल विद्यार्थी संघका नेता सुलभ चापागाईले धम्कीका कारणले अनसन तोड्न बाध्य भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले इन्जिनियरिङ स्नातक तहको शुल्क वृद्धि गरेपछि फिर्ताको माग गर्दै चापागाई 5 भदौदेखि आमरण अनसनमा थिए। बुधबार उपकुलपति, शिक्षा अध्यक्षसहित त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र सत्तारूढ गठबन्धन दलका विद्यार्थी संगठनका प्रमुख बीच शुल्क वृद्धि फिर्ताको विषयमा सहमति भएको थियो। तर इन्जिनियरिङ अध्ययन संस्थानले वृद्धि गरेको शुल्क फिर्ता गराउने निर्णयमा उक्त संस्थानले नै सहभागी नगराएको भन्दै चापागाईले सहमतिप्रति असन्तुष्टि जनाएका थिए। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले निर्देशन दिँदैमा इन्जिनियरिङ अध्ययन संस्थानको डिन कार्यालयको शुल्क फिर्ता गर्ने विषय शंकास्पद रहेको भन्दै चापागाईले आफूले नेविसंघ अध्यक्ष दुजाङ शेर्पालाई यसबारे जानकारी गराएको बताए। तर दुजाङले आफू र आफूलाई सहयोग गरिरहेकालाई धम्की दिएर परिबन्धमा पारेर अनसन तोडाइएको चापागाईले बताएका छन्। 9 दिनदेखि सत्याग्रह बसिरहेका सुलभ चापागाईलाई धम्कीपूर्ण गाली गलौजसहित भौतिक दुर्व्यवहार गरी अनसन तोड्ने परिबन्धमा पारियो बताइएका छन्। म स्वयंले असुरक्षित महसुस गरेर राति करिब 12 बजेतिर वीर हस्पिटलको क्याबिन नम्बर 309बाट निस्किएको थिए, उनले लेखेका छन्। तसर्थ हामी सबैको सुरक्षाको माग गर्दै नेपाल सरकार, नेपाली कांग्रेस पार्टी, प्रहरी प्रशासन र सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु, उनले भनेका छन्। उच्च अदालत पाटनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको धुम्बराई स्थित पार्टी कार्यालय नभत्काउन आन्तरिम आदेश दिएको छ। विद्युत प्रसारण लाइन मुनिको जग्गामा निर्माण गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले राप्रपाको पार्टी कार्यालय भत्काउने निर्णय गरिसकेको छ। तर राप्रपाले आफै भत्काउने भनेर समय माग गरेपछि महानगरपालिकाले डोजर चलाएको थिएन। राप्रपालाई जग्गा दान गर्ने जग्गा धनीहरूले दिएको रिटमा उच्च अदालत पाटनका न्यायाधीश दोहे सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले घर भत्काउने बारे एकजना जग्गा धनीलाई मात्र जानकारी गराएको भन्दै तत्काल नभत्काउन आन्तरिम आदेश दिएको हो। अदालतले यो मुद्दा छिटो किनारा लाउनु पर्ने खालको भन्दै अग्राधिकार दिन पनि आदेश दिएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल गौर घटनाको विषयलाई लिएर निकै गम्भीर देखिएको छ। सरकारले गौर घटनाको बारेमा फाइल खोलेपछि आत्तिएको जसपाले सरकारमाथि दबाव बढाएको हो। पार्टीले एकातिर उच्च स्तरीय छानबिन आयोगले माग गरिरहेको छ भने अर्कोतिर अनुसन्धान प्रक्रियालाई स्थगित गराउन अप्रत्यक्ष रूपमा सरकारमाथि दबाव पनि बढिरहेको छ। भदौ 9 गतेदेखि भारत भ्रमणमा रहेका जसपाका अध्यक्ष उपेन्द्र यादवले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न पार्टीका प्रवक्ता मनिष सुमनलाई पठाएका थिए। गृहमन्त्री श्रेष्ठलाई बुधबार पार्टीका प्रवक्ता सुमन र केन्द्रीय सदस्य परम शाहले छुट्टा छुट्टै भेटेका छन्। प्रवक्ता सुमनसँगको भेटघाटमा गृहमन्त्री श्रेष्ठले गौर घटनाको बारेमा पछिल्लो समय भइरहेको गतिविधिको मुख्य कारणको रूपमा आम जनता पार्टी अध्यक्ष प्रभु शाहलाई देखाएका छन्। गौर घटनाको दोषीलाई कारबाही प्रक्रिया अगाडि बढाउन गृहले गर्यो पत्राचार भन्ने समाचार प्रकाशित गरेपछि जसपाका प्रवक्ता सुमनले गृहमन्त्री श्रेष्ठलाई भेट्नका लागि गृह मन्त्रालय पुगेका थिए। गृह मन्त्रालयले पत्राचार गरेको समाचार बारेमा प्रवक्ता सुमनले जिज्ञासा राख्दा गृहमन्त्री श्रेष्ठले समाचारमा उल्लेख भएको जस्तो अवस्था नभएको बताएका थिए। गृहमन्त्री श्रेष्ठको भनाई उद्धृत गर्दै जसपा स्रोतले भनेको छ, हामीले गौर घटनाको बारेमा कुरा उठाउन चाहेका थियौं, तर प्रभुजीले यति दबाव दिनुभयो कि हामी बाध्य भयौं। गौर हत्याकाण्डका पीडितसँग सरकारले 2 बुँदे सम्झौता मात्र गर्ने खोजेको, तर शाहकै प्रेसरका कारण 5 बुँदे सम्झौता गर्न बाध्य भएको गृहमन्त्री श्रेष्ठको भनाइरहेको थियो।
गौर हत्याकाण्डलाई कानूनी रूपमा कसरी सधैँका लागि समापन गर्न सकिन्छ भन्ने बारेमा गृहकार्य गरिरहेको बताउँदै श्रेष्ठले यो घटनालाई लिएर कुनै प्रकारको चिन्ता नलिन श्रेष्ठले सुमनलाई आग्रह गरेको स्रोतको भनाइरहेको छ। नेपाल विद्यार्थी संघ नेवी संघले चिनिया दूतावासमा प्रदर्शन गरेको छ। चीनले सोमबार जारी गरेको नयाँ नक्सामा नेपालको नक्साको चुच्चे भाग हटाएको भन्दै नेवी संघले विरोध प्रदर्शन गरेको हो। नेपालको 2077 सालमा जारी गरेको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटिएको थियो, तर चीनले आफ्नो नयाँ नक्सामा उक्त भूभाग समेटेको छैन। नेवी संघले नक्सा विवाद समाधान गर्न काठमाडौँ स्थित चिनिया दूतावासलाई कूटनैतिक नोट उपलब्ध गराएको थियो। कूटनैतिक नोटको जवाफ नपाएपछि नेवी संघले नक्सा संशोधन गर्न दबाब दिन दूतावास अगाडि प्रदर्शन गरेको हो। कैलालीमा स्रोत नखुलेको 5 लाख भारतीय रुपियाँसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको सादा पोसाकको टोलीले गोदावरी नगरपालिका 1 बनखेत बस्ने 35 वर्षीय रमेश बहादुर तिरुवालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बरालले विशेष सूचनाको आधारमा खटिएको टोलीले तिरुवाको घर खनतलासी गरेर 4,74,500 भारतीय रुपियाँ र 2 ग्राम 190 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद गरिएको जानकारी दिएका छन्। उनका अनुसार सुर्तीको कभरमा लुकाई छिपाई राखेको 18 पोका खैरो हिरोइन र घरको कोठाभित्र स्ल्याबमा राखेको पंखाको कभर कार्टुनमा स्रोत नखुलेको भारतीय रुपियाँ बरामद गरेको हो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले भ्रष्टाचार, अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने बताएका छन्। नेपाल पर्वतारोहण संघको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री किराँतीले देशको प्रमुख शत्रु भ्रष्टाचार, अशिक्षा र गरिबी भएको बताएका हुन्। उनले भ्रष्टाचार, अशिक्षा र गरिबी देशको साझा शत्रु भएको उल्लेख गर्दै यसलाई राष्ट्रिय एकताका साथ परास्त गर्नुपर्ने बताएका छन्। उनले यसको निम्ति राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। उनले सो राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पुष्पकमल दाहालले नै गर्नुपर्ने बताएका छन्। मन्त्री किराँतीले राष्ट्रिय सहमतिको सरकारले नै भ्रष्टाचार, गरिबी र अशिक्षाको अन्त्य गर्न सक्ने बताएका छन्। उनले भनेका छन्, हाम्रो अहिलेको सबभन्दा ठूलो प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। हाम्रो प्रमुख शत्रु भनेको अशिक्षा हो। 21औं शताब्दीको यो घडीलाई हामीलाई भ्रष्टाचार र अशिक्षा सह्य छैन। भ्रष्टाचार साझा शत्रु हो भने हामीले मिलेर राष्ट्रिय एकताका साथ नै यसलाई परास्त गर्नुपर्छ, उनले भनेका छन्। भ्रष्टाचार पनि देशको साझा शत्रु हो भने अशिक्षा र गरिबी पनि हाम्रो देशको साझा शत्रु हो भने हामी राष्ट्रिय सहमतिको सरकारतिर जाउँ। राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त्य गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, अशिक्षाको अन्त्य गर्ने बाटो अवलम्ब गर्न सक्छौं, उनको भनाइरहेको छ। कलाकार राजेश हमालले सरकारले कृषिलाई प्राथमिकतामा राखेर अघि बढे मात्रै देश विकास सम्भव रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित रिभोल्युसनरी एग्रिकल्चर वार घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हमालले नेपालको विकास गर्न कृषिलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। उनले कृषिबाट मात्रै देशलाई विकासतर्फ लैजान सकिने पनि बताएका छन्। नेपालको क्षेत्र इतिहास, परम्परा, संस्कृति सुहाउँदो कृषि क्षेत्र भएकाले अन्य राष्ट्रको मोडल हेरेर नेपाल सम्पन्न बन्न नसक्ने बताएका छन्। आधुनिकताको नाममा पुराना संस्कृतिलाई मास्ने काम भइरहेको पनि उनले बताएका छन्। कृषक र कृषि प्राविधिकहरूको यो प्रतियोगिता नेपालमै पहिलो पटक भएको हो, जसलाई दुई भागमा विभाजन गरिएको छ। 16औं एपिसोडमा र कार्यक्रम चल्नेछ, जसमा कृषि प्राविधिकहरूको छुट्टै र कृषकबीच छुट्टै प्रतिस्पर्धा हुनेछ। कार्यक्रम सञ्चालन हमालले गर्नेछन्। दुवैतर्फ एक एक विजेता चयन हुनेछन्। विजेताले 10 लाख भन्दा बढी नगद पाउनेछन्। गुपुहिटी सिगु अर्थात नौढुङ्गे धाराको खोजी गर्न जाने परम्परा लोप हुने अवस्थामा पुगेको छ। भक्तपुरमा जनै पूर्णिमाको राति वा गाई जात्रा अर्थात सापारुको दिन गरिने यो परम्परा आजभोलि हराउँदै गएको हो। लोप हुने अवस्थामा पुगेको उक्त परम्परालाई निरन्तरता दिन भक्तपुरको नियो फ्युजन बाजा समूहले बिहिबार बिहानै गुपुहिती सिकेगु कार्यक्रमको आयोजना गरिएकोमा जसमा स्थानीय अगुवा र नेवारी समुदाय उपस्थित भएको सांस्कृतिकविद ओम धौपडेलले बताएका छन्। उनका अनुसार सापारू अर्थात गाई जात्राको दिन 9वटा धारामा मुख धुनुपर्ने, 9 जोडी लुगा फेर्नुपर्ने, 9 थरी खाएर 9 चोटि भक्तपुरको नगर परिक्रमा गर्नुपर्छ भन्ने चलन रहेको छ। यसैसँग यो दिन पूर्व फर्किएको 9वटा धारामा मुख धुन जाने परम्परा 9 ढुङ्गे धारा खोज्न भएको उनले बताएका छन्। पहिले पहिले ढुङ्गे धारामा गएर सामान्यतया पश्चिम र दक्षिण फर्किएको ढुङ्गे धारा मात्र हुने ठाउँमा पूर्वमा फर्किएको धारा बनाइएको इतिहास छ, उनले भनेका छन्। यसलाई सपारुमा दिन त्यसमा मुख धुन जाने परम्पराको स्थापना गरिएको हो। यो सिरियाली विदेश मन्त्री र उनका इरानी समकक्षी हुसेन अमीर सिरिया र इराकको सिमानामा सैन्य बल निर्माण नगर्न अमेरिकालाई चेतावनी दिएका छन्। बुधबार बसेको संयुक्त बैठकले आफूहरूको सिमाना क्षेत्रमा सैन्य बल निर्माण नगर्न अमेरिकालाई चेतावनी दिएका हुन्। सिरियाको राजधानी दमिश्कमा आयोजित एक सम्मेलनमा दुवै देशका मन्त्रीहरूको उत्तर पूर्वी सिरियाली प्रान्त हसाकाबाट अमेरिकाको नजिक दक्षिण पूर्वी क्षेत्रसम्म सिरिया इराक सिमानामा सैन्य बल र सम्वाद विद्रोही समूहहरू अमेरिकाले जम्मा गरेको प्रति चिन्ता व्यक्त गरेका छन्। त्यस्तै इरानी विदेश मन्त्री अमीर अब्दुल्लाहियानले अमेरिकाले यो क्षेत्रमा हानि नोक्सान नपुर्याउन आग्रह गरे। उनले अमेरिकी सेनालाई सो क्षेत्रबाट फर्किन चेतावनी दिएका छन्। अमेरिकाले यो कदम अन्तर्राष्ट्रिय कानून अनुरूपको नभएको बताएका छन्। सिरियाली विपक्षी कार्यकर्ताहरूले हालै मात्र दिएको रिपोर्टमा संयुक्त राज्य अमेरिका सिरिया इराक सीमा क्षेत्रमा इरानी प्रभाव रोक्नका लागि नयाँ योजना बनाएर अघि बढेको बताइएको छ। र अन्त्यमा स्तनपान गराउने आमाहरूले जान्नै पर्ने विषयको बारेमा जानकारी। नानी रोयो, भोक लाग्यो होला, नानीलाई नखुवाएको धेरै बेर भयो, छिटो दुध खुवाउनु जस्ता भनाई हामीले प्राय सुन्ने गरेका छौँ। तर नानीलाई दुध खुवाउनु पर्ने भएकाले पोसिलो खाना समयमा खानु, आराम गर्नु भन्ने कुरा भने सायद कमै मात्रामा सुन्छौँ। हो, बच्चाले भन्न जान्दैन र उसलाई समय समयमा आमाको दुध खुवाउनु पर्छ। सुरुमा पाएको पोसिलो आहारले उसको भावी जीवनलाई प्रभाव पार्छ। विश्वव्यापी मान्यता प्राप्त सर्वगुण सम्पन्न आमाको दुधको स्रोत अर्थात् आमाको पोषण स्वास्थ्य स्तर उनकै दैनिक प्राप्त गर्ने खानाको स्तरबारे भने तुलनात्मक रूपमा कम मात्रा चासो राख्ने गरेको पाइन्छ। अझै नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने स्तनपानलाई पौष्टिक र स्वास्थ्यका दृष्टिकोणले भन्दा पनि परम्परागत मान्यताको रूपमा अवलम्ब गरिएको छ। स्तनपानलाई प्राथमिकता दिँदा शिशुले यथेष्ट पौष्टिक तत्त्व प्राप्त गर्ने मौका पाउँछ, तर आमाको खानाको खानामा उचित ध्यान पुर्याउन नसकेमा उनको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। प्रायजसो सुत्केरी महिलामा भिटामिन ए, प्रोटिन कमी हुने अध्ययनले देखाएको छ। साधारणतया जो कोही महिला आफ्नो बच्चालाई स्तनपान गराउन सक्षम हुन्छन्, टीबी, एड्स तथा विशेष औषधिको सेवन गरिरहेको अवस्थामा बाहेक अन्य साधारण अवस्थामा स्तनपान गराउन सकिन्छ। सफलताका साथ स्तनपान गराउन सुत्केरी अवस्था बाहेक गर्भवती अवस्थामा समेत महिलाको दैनिक खानपानमा ध्यान दिनु पर्ने हुन्छ। जति आमाको पोषण स्तर राम्रो हुन्छ, त्यति नै गुणात्मक रूपमा शिशुले आमाको दुध प्राप्त गर्न सक्छ। एकातिर आमाको स्वास्थ्य स्थिति सन्तुलित राख्न र अर्कोतिर शिशुलाई यथेष्ट दुध उपलब्ध गराउन आमाको भोजनमा साधारण भन्दा थप खानाको व्यवस्था गर्नुपर्छ। महिलाको अवस्था, उनले गर्ने कामको प्रकार हेरी दैनिक भोजनमा क्यालोरी, प्रोटिन, भिटामिन, खनिज पदार्थ थप गर्नुपर्ने हुन्छ। सुत्केरी महिलाले दैनिक आवश्यक र सन्तुलित भोजन प्राप्त गर्न सकेमा शरीर स्वास्थ्य राख्न मद्दत मिल्छ। साथै दुध बढ्नको लागि शरीरमा जम्मा भएको पौष्टिक तत्त्वको पुनः पूर्ति हुनुको साथै शिशुको लागि प्रशस्त दुध उत्पादन गर्नमा मद्दत पुर्याउँछ। एक साधारण स्वास्थ्य दुध खुवाउने महिलाबाट करिब 600 मिलिलिटर प्रतिदिन दुध बन्न सक्छ। आफ्नो दैनिक पौष्टिक आवश्यकता पूरा गर्न र उल्लेखित परिमाणमा दुध बढ्नका लागि उनलाई दैनिक आवश्यकता बाहेक थप पोसिलो खानाको जरुरत पर्न सक्छ। आमाले गरेको भोजनबाट प्राप्त क्यालोरी मध्ये 60% क्यालोरी मात्रा दुधमा रूपान्तरण हुन सक्ने भएकाले 420 क्यालोरीको लागि दैनिक थप 700 क्यालोरी आवश्यक पर्ने हुन्छ। यसैगरी आमाको दुधमा प्राप्त हुने 7.2 ग्राम प्रोटिनको लागि भोजनमा 14.4 ग्राम आवश्यक पर्ने हुनाले यस अवस्थामा 20 ग्राम थप प्रोटिन आवश्यक पर्छ। यसैगरी दुध खुवाउने महिलाको भोजनमा दैनिक 700 देखि 1000 मिलिग्रामसम्म क्याल्सियम थप गर्नुपर्ने हुन्छ। आमाको दुध बढ्नका लागि शरीरको कुल क्याल्सियम मध्ये करिब 2 देखि 8% खर्च हुने भएकाले यसको पूर्तिको लागि पनि थप क्याल्सियमको आवश्यक पर्ने हुन्छ। यदि दुई बच्चा बीचको जन्मान्तर दूरी कम छ भने त्यस्तो स्थितिमा आमाको शरीरमा क्याल्सियम आवश्यक मात्रामा जम्मा हुन नसक्दा पछि गएर हाड कमजोर हुने र अस्टियोपोरोसिस हुने बढी सम्भावना हुन्छ। शिशु जन्मदा रगत खेर जाने भएकाले यस समयमा बढी लोह तत्त्वको आवश्यक हुन्छ, तर स्तनपानको समयमा भने थप लोह तत्त्व त्यति आवश्यक पर्दैन। सुत्केरी अवस्थामा गर्भवती अवस्थामा भन्दा कम लोह तत्त्व भइपुग्ने हुन्छ। प्राय प्रशस्त स्तनपान गराउन्जेलसम्म केही महिना महिनावारी नहुने र महिनावारी सुरु भएपछि भने थप लोह तत्त्व आवश्यक पर्ने हुन्छ। Vitamin A, B, C, folic एसिडको हकमा भने यो अवस्थामा थप आवश्यक पर्दछ। यस प्रकारका आमाको खानाले उनको शरीरबाट उत्पन्न हुने दुधको गुण र परिमाणमा प्रभाव पार्ने भएकाले यस अवस्थामा सकेसम्म उचित भोजनको व्यवस्था गर्नुपर्ने हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।